राज सुनुवारज्यू, कार्यक्रमका विशिष्ट अतिथि सुनुवार सेवा समाज केन्द्रीय समन्वय समितिका अध्यक्ष रणवीर सुनुवारज्यू, कार्यक्रमका विशिष्ट अतिथि खिरिदेम्बा गाउँपालिकाको उपाध्यक्ष सुशीला तामाङज्यू, यसै गरी हाम्रा सुनुवार सेवा समाज जिल्ला कार्य समिति केन्द्रीय कार्य समितिका सचिव लगायत केन्द्रीय पदाधिकारी ज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, जिल्ला कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, यसै गरी सुनुवार सेवा समाज खिरिदेम्बा गाउँपालिकाका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरू, सुनुवार महिला संघका केन्द्रीय कोषाध्यक्ष लगायत सबै वर्गीय संगठनका आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण खिरिदेम्बा गाउँपालिकाका वडा अध्यक्ष रामकुमार सुनुवार, टङ्कराज सुनुवार लगायत सम्पूर्ण वडा अध्यक्ष, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने पत्रकार, कलाकार, साथै सुरक्षाकर्मी, कार्यालय प्रमुखज्यूहरू र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार, हार्दिक फ्याफुल्ला, हार्दिक टसिदेले, हार्दिक नमस्कार, हार्दिक जय नेपालले सम्मान व्यक्त गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम त म सुनुवार सेवा समाज जिल्ला समन्वय समिति ओखलढुङ्गाको यो पाँचौं सम्मेलन उद्घाटन गर्ने जुन अवसर प्राप्त गरे, जुन अवसर यहाँहरूले प्रदान गर्नुभयो, त्यसका लागि सुनुवार सेवा समाज जिल्ला समन्वय समिति ओखलढुङ्गालाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र म आफूलाई पनि यो सुनुवार भएको कारणबाट मैले आज यस समन्वय समितिको उद्घाटन गर्ने जुन अवसर प्राप्त गरेँ, म आफूलाई गौरवान्वित ठान्छु। साथै यो सुनुवार सेवा सम्मेलन पाँचौं सम्मेलन र यो खिरिदेम्बा गाउँपालिकाको द्वितीय सम्मेलन भव्य साथ सम्पन्न रहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हामी यो 21औं शताब्दीमा हामी सङ्घीय लोकतन्त्र गणतन्त्र प्राप्त गरिसके पछाडि विगत सुनुवारहरूको इतिहास यो सङ्गठनलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि सबै योगदान गर्नुहुने योद्धाहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यो अघि पूर्ववक्ता हाम्रो चन्द्रकान्त सुनुवारजीले धेरै कुराहरू भन्नुभएको छ। वास्तवमा यो 1997 सालदेखि सुरु भएर आज आएर हामी 2079 सालको सन्दर्भमा छौँ हामी। र नेपाल यस्तो देश हो कि जहाँ संसारमा यो देश छैन कि 126 भाषाहरू हामी भाषाहरू बोल्छौँ र यहाँ बहुजाति बहुभाषी जात जातिहरू हामीहरू सबै समुदायहरू मिलेर र हामी नेपालमा दुईटा हिसाबबाट तिनवटा भन्दा चौथो तपाईँको हामीसँग विकल्प छैन। त्यसले हाम्रो देशको विकासको लागि हामी सबैभन्दा हामी यो चाहिँ जलस्रोत, पर्यटन र कृषि र पर्यटन जोडिने बित्तिकै हाम्रो पहिचान र जातीय संस्कार, जातीय तपाईँको जात जाति, हाम्रो त्यो संस्कृति तपाईँको जोडिन सक्छ, हाम्रो जोडिन्छ। त्यसले गर्दाखेरि यता कता अहिले तपाईँको चाहिँ विभिन्न हाम्रो एक नम्बर प्रदेशमा वास्तवमै हाम्रो प्रदेशको नामाकरणसम्म पनि हुन सकेको छैन। र हामी पर्यटनको कुरा गर्दा यो धार्मिक पर्यटनले नेपालमा धेरै कुराहरू तपाईँको चाहिँ जोडिएको छ। हामी सगरमाथा जोड्यौँ भने हामी तपाईँको चाहिँ शेर्पा समुदायलाई शेर्पा संस्कृतिसँग जोड्छौँ। हामी हलेसीलाई जोड्यौँ भने हलेसी महादेव किरातेश्वर तपाईँकोसँग जोड्छौँ। हामी तपाईँको पशुपतिमा मात्र जोड्यौँ भने हामी तपाईँ विभिन्न रूपमा हामी सांस्कृतिक र पर्यटन सँगसँगै तपाईँको चाहिँ यो संस्कार र संस्कृतिसँग जोडिएको छ। त्यसले गर्दाखेरि यहाँ यता कता कतिलाई अहिले त यो जातीय रूपमा हामीहरू तपाईँको पुरानो सालदेखि 65-63को आन्दोलन पछाडि, त्यस पछाडि 2046 सालको आन्दोलन पछाडि धेरै जातीय सङ्गठनहरू खुले। तर हामीहरू के कुरा बिर्सिनु हुँदैन भने यो हाम्रो मान्छेहरूको विभिन्न ठाउँमा विभिन्न भूमिकाहरू तपाईँको चाहिँ फरक हुन्छ। हामी यहाँ विभिन्न जातका मानिसहरू छौँ, विभिन्न भाषा भाषीका मान्छे छौँ, विभिन्न संस्कृतिका मान्छे छौँ, हामी विभिन्न पार्टी राजनीतिक पार्टीका मान्छे छौँ। तर हाम्रो भूमिका के हो, हामी कुन ठाउँमा रहँदा के भूमिका तपाईँको निर्वाह गर्नुपर्ने, त्यो भूमिकाले हाम्रो भूमिकाले तपाईँको प्रभाव पार्छ। त्यसले गर्दाखेरि म सबैहरूलाई के अनुरोध गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने हामी सबै पार्टीमा छौँ, सबै जातिमा छौँ, सिद्धान्त फरक छ, हामीसँग हाम्रो संस्कार संस्कृति तपाईँको फरक छ, तर कुन भूमिकामा रहँदाखेरि के काम गर्नुपर्ने हो, त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने सबै जातीय सङ्गठन साथीहरूलाई म सुनुवार सेवा समाजलाई त्यही अनुरोध गर्न चाहन्छु, शेर्पा समुदायकालाई त्यो अनुरोध गर्न चाहन्छु, म तामाङ सङ्घलाई त्यो अनुरोध गर्न चाहन्छु।
अन्य सबै साथीहरूलाई म सबै जातीय सङ्गठनहरूलाई पनि त्यो के आन्दोलन गर्न चाहन्छु, सबै राजनीतिक दलका साथीहरूलाई पनि म आन्दोलन गर्न चाहन्छु। हाम्रो विभिन्न ठाउँमा विभिन्न भूमिकाहरू हुन्छ। म अहिले 1 नम्बर प्रदेशको प्रदेश सदस्यको रूपमा मेरो भूमिका तपाईँको चाहिँ छ। मैले त्यसलाई निष्ठावान रूपले यो क्षेत्रको, यो ठाउँको सबै भाषाभाषीको, सबै संस्कृतिको, सबै खालको, सबै खाले मान्छेको प्रतिनिधित्व गर्नुपर्छ र सबै खालको संस्कृति, सबै खालको भाषाको, सबै खालको विकासको मैले प्रतिनिधित्व गर्नुपर्छ। त्यो मैले इमान्दार र निष्ठापूर्वक तपाईँको काम गर्नुपर्छ। हामी सुनुवार सेवा समाजमा रहँदाखेरि, त्यसको पदाधिकारी भएर रहँदाखेरि सुनुवारको भलो कहाँबाट हुन्छ भन्ने कुरालाई हामीले सोच्नुपर्छ। हाम्रो संस्कृतिको तपाईँको चाहिँ समर्थन कसरी हुन्छ भन्ने सोच्नुपर्दछ। हामी शेर्पा समुदायका साथीहरूले शेर्पा समुदायमा बसेर रहँदाखेरि के मैले शेर्पा समुदायको विषयमा, शेर्पाको कामको विषयमा, शेर्पाको उत्थानको विषयमा के काम गर्ने भनेर सोच्नुपर्छ। तामाङले तपाईँको त्यही कुराहरू सोच्नुपर्छ। तर यहाँ हाम्रोमा प्रचलन के छ भने, के भने जस्तै हामी स्कुल व्यवस्थापन समितिमा बस्ने अनि काम चाहिँ तपाईँको अर्को पार्टीको गर्ने, म माननीय हुने, राज्यको सबैजनाको प्रतिनिधित्व गर्ने, अनि म चाहिँ एउटा काङ्ग्रेस पार्टीको मात्रै काम गर्न थालेँ भने त्यो तपाईँको सम्भावना हुँदैन। त्यसले गर्दा मान्छेले एउटा चाहिँ तपाईँको चाहिँ एउटा कर्तव्यनिष्ठ भएर म कुन भूमिकामा छु र मैले कुन भूमिकामा रहँदा के काम गर्नुपर्छ, त्यसले गर्दा मान्छेको एकै दिनमा विभिन्न तपाईँको भूमिका निर्वाह गर्नु पर्ने तपाईँको परिस्थिति आउन सक्छ। अघि यहाँ मैले धेरै सरहरूको नाम सुने, उहाँहरू तपाईँको सुनुवार हुनुहुन्छ, तर उहाँ सुनुवार सेवा समाजभित्र बस्दाखेरि सुनुवारको हित गर्ने, स्कुलमा जहाँ पुग्दाखेरि तपाईँको चाहिँ त्यो स्कुलको विद्यार्थीले सबैभन्दा राम्रो शिक्षा लियोस्, सबैभन्दा त्यो स्कुल राम्रो बनोस् भन्ने कुराको उहाँले त्यहाँनिर त्यो स्कुलको कम्पाउन्डबाट अरू कुरा छोडेर चाहिँ भित्र पस्नुपर्छ। र घरमा पस्दाखेरि मेरो परिवारको व्यवस्था राम्रो होस्, मेरो छोराछोरी, मेरो खेतीबालीको राम्रो होस् भन्ने हिसाबले उसले घरको कम्पाउन्डमा पस्दाखेरि त्यो सबै कुरालाई थोकलाई बिर्सेर त्यहाँनिर पस्नुपर्छ। र मैले केही आग्रह गर्न चाहेँ भने हामी विभिन्न भाषाभाषी, विभिन्न संस्कृतिका मान्छे छौँ। विभिन्न तपाईँको नेपाल बहुभाषी, बहुजाति, बहुसांस्कृतिक देश हो। त्यसले गर्दा हामी सबै तपाईँको मिलेर बस्छौँ। हामी अहिले चाइनालाई सबैभन्दा ठुलो देश, धेरै जनसङ्ख्या भएको देश, हामी एकै भाषाका कि त्यहाँ 92% तपाईँ हाङ जाति मात्रै छ त कि त्यहाँ 8% अन्य जनजातिहरू, अन्य जातिहरू छ, एउटै भाषा संस्कृति 92% छ। त्यो देशमा पनि आज तपाईँको सांस्कृतिक रूपमा त्यहाँ चाहिँ पहिचानको रूपमा केही सरकारबाटै तिनीहरू निर्माण गरेर राखिएको छ भने हाम्रो देश चाहिँ हाम्रो सम्पन्नता, हाम्रो चाहिँ पहिचान यही संस्कृति हो। हाम्रो जातीय तपाईँको चाहिँ भाषा संस्कृति, यही संस्कृतिले नेपाल चिनिएको छ र नेपाललाई यसैले तपाईँको विकास गर्न सक्छौँ कि हामी यो कृषि गर्दाखेरि हामी खेतीपाती गर्ने, हाम्रो खाइपाई, हाम्रो लुवाई खुवाई, हरेक जातिको हरेक भाषाको फरक परम्परा छ। त्यसले गर्दाखेरि हाम्रो यो पर्यटनलाई जोड्ने बित्तिकै, सांस्कृतिक पर्यटनलाई जोड्ने बित्तिकै त्यो जातीय तपाईँको चाहिँ पहिचान तपाईँको जोडिन्छ। हामी गण्डकीमा गयौँ भने त्यहाँ गुरुङसँग जोडिन्छ, हामी पूर्वमा गयौँ भने किराँतसँग जोडिन्छ, यही माथिल्लो अप्पर सगर सगरमाथामा गयौँ भने, हामी सगरमाथामा गयौँ भने त्यहाँ चाहिँ गएर हाम्रो शेर्पा समुदायसँग जोडिन्छ भने, हामी त्यहाँ काठमाडौँ आसपासमा गयौँ भने तामाङ समुदाय जोडिन्छ भने काठमाडौँ भ्यालीभित्र हामी नेवार समुदायसँग जोडिन्छौँ। त्यसले गर्दाखेरि यो सबैलाई संरक्षण गरेर र अन्य सबै साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने आज एउटा जात भन्ने बित्तिकै, धर्म भन्ने बित्तिकै, एउटा जातीय सम्मेलन गर्यो भन्ने बित्तिकै, एउटा सांस्कृतिक गर्यो भन्ने बित्तिकै टाउको दुखाउन जरुरी छैन। यो सबैलाई तपाईँको मिलाएर लिएर जाने हो। र हामीले पक्का चाहिँ प्रमुख कुरा के हो भने हामी तपाईँको कर्तव्य कुन ठाउँमा बसेर कुन भूमिका निर्वाह गरिरहेका छौँ र कुन भूमिका निर्वाह गर्नु मान्छेले के गरिरहेको छ भन्ने विषय मात्रै हो। त्यसले गर्दाखेरि म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीहरू यो बहुभाषी बहुसांस्कृतिक यसलाई चाहिँ कुनै जातले कुनै जातलाई, कुनै जातले कुनै जातलाई तलमाथि पार्ने होइन कि हामी समान दृष्टिकोणबाट समान सबैलाई सम्मान गरेर तपाईँको अगाडि बढ्यो भने निश्चित रूपले हामी तपाईँहरूले चाहेको, तपाईँ हामीले सबैले चाहेको जस्तो सोचेको जस्तो हुन्छ। मलाई के लाग्छ भने त्यसले मान्छेको जीवन हामीसँग एउटा जतिखेर एउटा सङ्घर्ष हो, मान्छेको जीवन भनेको एउटा सिकाइ हो। त्यसले गर्दाखेरि हामी कहिल्यै पनि पूर्ण हुँदैनौँ, हामीले हिम्मत हार्नु हुँदैन।
हामीले साहसका साथ तपाईँको चाहिँ अगाडि बढ्नु छ। हामी बढिराख्यौँ भने अवश्य त्यस ठाउँमा हामीले जुन चाहेको ठाउँमा पुग्छौँ। यहाँहरूलाई तपाईँको त्यही अनुरोध गर्न चाहन्छु म। त्यसले गर्दाखेरि यही खिजी फलाटेमा मलाई के लाग्थ्यो भने, मलाई पनि सुरु सुरुमा यहाँ बाटो आउँछ भने मलाई कल्पना गरेका थिएनौँ हामीले। हामीले बिस्तारै गर्दै गयौँ। अहिले सन्दर्भ छोडियो, यसको परिस्थिति तपाईँको निर्माण भयो। यसलाई एउटा इलाका, जिल्लाको सानो इलाकाको रूपमा मात्रै यसलाई विकास गर्ने सोचेका थियौँ हामीले। आज तपाईँको सन्दर्भ फेरियो, सँगै लोकतान्त्रिक गणतन्त्र प्राप्त भयो, राज्यको पुनर्संरचना भयो। त्यसले गर्दाखेरि आज हामी एउटा गाउँपालिका तपाईँको प्राप्त गर्ने ठाउँ पायौँ। आज सारा तपाईँको चाहिँ बत्ती, तपाईँको चाहिँ बाटोघाटो, खानेपानी, प्रशासन, यी सबै कुराले आज यी सबै यहाँको व्यापारीहरूलाई यहाँ स्थानीय रूपमा विशेष गरेर यो फलाटेवासीहरूलाई म आग्रह गर्न चाहन्छु कि योले अहिले यो यही रोजगारीसँग जोडिन्छ, यही काम विकाससँग जोडिन्छ, यही काम तपाईँको रोजगारीसँग, आयोजनसँग जोडिन्छ। आज सुनुवार सेवा समाजले यो सम्मेलन गर्यो। यो सम्मेलनले तपाईँको हाम्रा व्यापार गर्ने साथीहरूलाई त केही न केही राहत पुग्यो। त्यो राहत पुग्दा कृषिलाई पनि राहत पुग्छ, त्यो राहत पुग्दा त रोजगारीसँग पनि जोडिन्छ। त्यसले गर्दाखेरि यहाँका व्यापारी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यस्ता यस्ता सम्मेलनहरू शेर्पा समुदायले गर्ने, तामाङ समुदायले गर्ने, अन्य तपाईँको चाहिँ खेलकुद गर्ने, अन्य अन्य कुराहरू पनि गर्ने कुराहरूले यहाँहरूले तपाईँको स्थानीय रूपले त्यो वातावरण मिलाइदिनु भयो भने खिजी फलाटे फेरि फेरि जान इच्छुक रहोस् कि खिजी फलाटेमा त्यहाँ सम्मेलन गर्दा हामीलाई सहज हुन्छ। खिजी फलाटेमा हामीले केही कार्यक्रम गर्यौँ भने त्यहाँ एउटा शान्तिपूर्वक कार्यक्रम हुन्छ, त्यहाँ राम्रो कार्यक्रम हुन्छ भन्ने स्थानीयवासीहरूले त्यो खालको एउटा सन्देश दिन सक्यो भने यो ठाउँमा तपाईँहरूकै रोजगारीदेखि लगेर तपाईँहरूको व्यवसायदेखि लगेर सबै कुराको चाहिँ तपाईँको चाहिँ अगाडि तपाईँको आउँछ भनेर म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई म धेरै लामो समय नगरिकन मलाई पनि अन्यत्र जानु छ, मलाई भोलि नै पर्सिको दिन विराटनगर पुग्नु छ। त्यसले गर्दाखेरि यहाँहरूले जुन आमन्त्रण गरेर मलाई पनि यहाँहरूले जुन यस सम्मेलनको उद्घाटन गर्ने तपाईँ अवसर प्रदान गर्नुभयो, त्यसका लागि आयोजक र जिल्ला समन्वय समितिलाई, यसै गरेर खिदेम्बा सुनुवार सेवा समाजलाई म हार्दिक हार्दिक तपाईँ आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो चाहिँ यो ओखलढुङ्गा जिल्लाको, म ओखलढुङ्गा जिल्लावासी पनि हो, त्यसले गर्दाखेरि म ओखलढुङ्गा जिल्लावासीको तर्फबाट हाम्रो चाहिँ केन्द्रीय अध्यक्षज्यू, सचिवज्यू लगायत तपाईँको हाम्रो कलाकार बहिनीहरू सम्पूर्णलाई म हार्दिक हार्दिक तपाईँको आभार र धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यो जुन आयोजना गरेर यहाँहरूले चाहिँ सबैलाई एउटा खालको रूपमा जुन अब आउने कार्य समिति होस्, जस्तो सुकै होस्, अघि पूर्व कार्य समितिका साथीहरूले पनि भन्यो हामी जे गरिराखेका छौँ त्यो ठिक गरिराखेका छौँ भन्ने सोच्यौँ। हामी जे कुरामा छौँ त्यही कुरामा तपाईँको रमाउँ र यहाँहरूले जसरी यहाँहरू चाहिँ आउने कार्य समिति एउटा स्वच्छ इमान्दारिताका साथ यसले बढी धेरै कुरा नगरे पनि कम्तीमा आफ्नो संस्थाको विषयमा, आफ्नो तपाईँको चाहिँ संस्कारको विषयमा, आफ्नो सन्ततिको विषयमा यहाँहरूले तपाईँको चाहिँ सोच्नुहुनेछ र चुस्त दुरुस्त तपाईँको चाहिँ कार्य समिति तपाईँको आउनेछ। आउने कार्य समितिलाई पनि एकदमै तपाईँको पूर्ण कार्यकालको पूर्ण सफलताको कामना र आजसम्म यो संस्थालाई यहाँ ल्याइ पुर्याउने सम्पूर्ण अध्यक्षज्यू लगायत सबै पदाधिकारी साथीहरूलाई पनि धन्यवाद र आभार व्यक्त गर्दै यहाँहरूलाई प्रति म एकदमै हृदयदेखि तपाईँको आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते, अभिवादन, नमस्कार।
जनसरोकार अब तपाईँको रोजाइमा।